तातो छ त। हाम्रो फेरि यो दुई तिन ठाउँमा छ बाख्रा, अनि त्यही भएर दुई तिन ठाउँमा गएर दिनुपर्छ कि। यो छ नि यो घोप्टेले अलि नाकबुडी हालेर चक्टा जति सबै उहिले खान्छ। तरुल पोलेर खाँदैछु है त यहाँ, त्यही पनि करेन्ट चाउचाउको सुपसित। Hello guys, welcome back to new vlog. अनि आज चाहिँ म यहाँ धुवा पुत्याउँदै कुँडो पकाइरहेको छु बाख्रालाई। यहाँ चाहिँ बाख्रालाई पकाउँदैछु, त्यहाँ बाहिर पनि गाईलाई पकाउँदैछु। यहाँ बाहिर चाहिँ गाईलाई पकाउँदैछु कुँडो। अहिले चाहिँ मैले चाहिँ बेलुका भिडियो बनाउँदैछु गाइज। त्यस्तो स्पेसल त केही पनि छैन, धुवा घरको काम गर्दै बस्दै। गाइज अहिले चाहिँ घाम पनि डुब्यो। म चाहिँ यहाँ धान मकै उठाउँदैछु। अब यहाँ मकै छ, यहाँ चाहिँ बेसार छ, यहाँ चाहिँ धान सुकाएका छौँ। गाइज हामी धान चाहिँ यत्तिकै छोपेर राख्ने छौँ, किनकि भोलि पनि सुकाउनु पर्छ, त्यही भएर यत्तिकै छोपेर राखिदिन्छौँ। यसलाई चाहिँ एक ठाउँमा जम्मा गरेर। धानको व्यवस्था चाहिँ भयो है साथीहरू। अब यहाँ यसलाई चाहिँ भोलि यत्तिकै खोलेर सुकाउने, अहिले बोरामा उठाएर राख्यो भने झ्याउन्छ भनेर यत्तिकै राखिदिएर अब सुकाउनु सजिलो हुन्छ नि त भोलि, त्यही भएर। त्यसपछि म चाहिँ यहाँ खोसेला उठाउँदैछु। त्यसपछि बेसार उठाउँदैछु गाइस। यहाँ चाहिँ यो बेसार चाहिँ पुरै सुकिसकेको छैन, आधा कल्ची भए बल्ल। अनि यहाँनिर चाहिँ गाइस मकैको पालो आयो, अब मकै उठाउनु पर्छ। गाइस अब लास्ट पालो रहेको छ खोया उठाउने, त्यसपछि उठाउने सुकाउने काम भ्याइन्छ। सो गाइस मैले चाहिँ सबै उठाएर भ्याएँ। यहाँ कुँडो पनि पाकिसक्यो, अब देख्न सक्नुहुन्छ यहाँनिर कुँडो। अब खुलाउने, रात पनि परिसक्यो आज त। ओहो अलि ढिलो भयो कि पकाउनलाई। दिनभरि मकै छोडाउँदा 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 राम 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 दिमाग खराब भयो, टाउको पनि दुखिरहेछ अहिले त। अब यिनीहरूलाई बाख्राहरूलाई कुँडो खुलाउनु पर्छ, त्यसपछि बल्ल काम भ्याइन्छ त के हुन्थ्यो, खाना बनाउनु पर्छ। म चाहिँ गाइज अब कुँडो खुलाउनु लाग्यो बाख्रालाई। यहाँ चाहिँ बाबुले एकछिन क्यामेरा देखाइदिन्छ, यो पनि स्कुलबाट आइपुग्यो, त्यही भएर एकछिन यसलाई देखाइदिए भनेर भनेको। देखाइदिन्छ नि ल। ओहो तातो छ त। हाम्रो फेरि यो दुई तिन ठाउँमा छ बाख्रा, अनि त्यही भएर दुई तिन ठाउँमा गरिदिनुपर्छ कि, भित्र बाहिर जम्मै। यो कुन बेला सिलाउने हो त नि, अब यिनीहरूले त झोल त खाँदैन। अर्को एकछिन आयो।
ल यो चाहिँ यसको भाग। ओइ तिमीहरूले घोप्टाइदेला, ओइ घोप्टाइदेला, कस्तो हो बलै जस्तो तानिरहेको। ल किन हो यिनीहरू चाहिँ यहाँ कुँडो खाँदैछ गाइज। यहाँ अलिअलि हल्लाइदिनु पर्छ, नत्र हेरी यो छ नि यो घोप्टेले अलि नाकबुडी हालेर चक्टा जति सबै उहिले खान्छ। लु अब म चाहिँ यहाँ गाईलाई कुँडो खुवाउन जाँदैछु साथीहरू। यहाँ कुँडो तयार पारेर अब यी तातो पानी र चिसो पानी मिसाउनु पर्यो नि, कुँडो र पानी। म चाहिँ यहाँ कुँडो लिएर गाई बाठाइसकेको छु। यसलाई कुँडो पनि दिएँ, झन्डै घोप्टिएन। खा गाइज, यसले चाहिँ कुँडो खाँदैछ एकदम मिठो मानेर। अब गाईलाई पनि कुँडो दियो। मैले चाहिँ अहिले सबैजना बाख्रालाई अनि गाईलाई घाँस पनि हालेर घाँस खाँदैछन्, घाँस पनि हालेर भइसकेँ। अब चाहिँ म जाँदैछु दुध दुहुनलाई। पानी लिएर चाहिँ म दुध दुहुन जाँदैछु गाइज। गाइज म चाहिँ दुध धराइसकेको छु अनि यहाँ दुध चाहिँ तताउनलाई यहाँ कराईमा हालेको छु मैले चाहिँ। अब अहिले चाहिँ रात परिसक्यो, झमझमक्कै भइसक्यो। अब खाना बसाल्नुपर्छ दुध पाकेपछि। अब म चाहिँ खाना बसाल्छु है त। अब हाम्रो चाहिँ यहाँ दुध पनि पाक्यो अनि यो उतारेर चाहिँ म खाना बसाल्छु अब। गाइज यहाँ चाहिँ मैले खाना बसालिदिइसकेको छु, देख्न सक्नुहुन्छ कसौडी पनि गज्जाकै छ। यो धेरैजना मान्छेको हो के अरे, अब के गर्नु छ र, थोरैजनाले नि यसमै पकाएर खाइदिउँ आज। यहाँ चाहिँ अब खाना पनि पाक्यो साथीहरू। खाना पाकेर अब यहाँ चाहिँ दाल बसाल्छु है म चाहिँ। मैले चाहिँ दाल पनि बसालेँ। अब चाहिँ तरकारीको व्यवस्था गर्नुपर्छ गाइज। म चाहिँ अब तरकारी काट्नपट्टि लाग्छ है त। मेरो यहाँ तरकारी चाहिँ रेडी भयो है साथीहरू। यहाँ चाहिँ आलु रहेको छ, यहाँ अलिकति प्याज काटेको छु अनि यहाँ भट्टा, तरकारी छैन के गर्नु, आलु र भट्टा। अनि यहाँ चाहिँ साग पनि रहेको छ, देख्न सक्नुहुन्छ। मुलाको साग, चम्सुरको साग, पालङको साग मिसाएको छ यहाँ चाहिँ। यसलाई चाहिँ म छुट्टै भुट्छु अनि यसलाई चाहिँ छुट्टै पकाउँछु गाइज। अब चाहिँ यहाँ पहिलो सुरु चाहिँ म साग पकाउँछु। यहाँ चाहिँ तेल पनि तातेर मेथी खुर्सानी सबै फुराइसक्यो। अब साग हाल्दैछु। उता साग पाक्दैछ साथीहरू, यता चाहिँ मैले तरकारीको लागि मसला रेडी गरेँ है त। मसला पनि अब रेडी भयो। साग पाकेपछि अब तरकारी पकाउनु पर्छ। मैले गाइज यहाँ बाहिरको चुलोमा बिहान तरकारी पकाउँदाखेरि अलिकति बढी भएको तरुल पोलेको थिएँ, कस्तो भयो खै, पाक्यो कि पाकेन हौ। आठ सेट, पाकेछ पाक्न त। ओ my God, पाक्यो कि पाकेन हौ? पाकिरहेछ पाक्न त। अहिले यस्तरी नै लैजानुपर्छ, खानुपर्छ। ओ हुन्न गाइज, म चाहिँ यहाँ खाना बनाउँदै तरकारी तरुल पोलेर खाँदैछु है त। यहाँ त्यही पनि करेन्ट चाउचाउको सुपसित। तरुल चाहिँ यस्तो भएछ तरुल गाइज, तातो भयो।
अर्ग्यानिक तरुल गाइज, घरमै त्यही पनि चुलामा पोलेको, मिठो छ। गाइज मेरो चाहिँ यहाँ साग पनि पाक्यो, अब तरकारी पकाउँछु। ओहो, साग त कति थोरै भएको। मैले चाहिँ यहाँ तरकारी पकाउनुभन्दा पहिला भट्टा भुट्न चाहेँ, किनकि यो भट्टा अहिले तरकारी सँगसँगै पकायो भने डढ्छ नि त, त्यही भएर यसलाई भुटेर छुट्टै निकालेर राखेर पछि हाल्नुपर्छ क्या। त्यही भएर यसलाई चाहिँ मैले अहिले चाहिँ भुटेँ है त। गाइज भट्टा त डढ्यो कि क्या हो यार अलिअलि त। मैले चाहिँ यसलाई अहिले निकालेँ। फाइनल्ली अब चाहिँ म आलु र भट्टाको तरकारी बनाउँछु। गाइज मैले चाहिँ भट्टा पनि यहाँ हालिदिइसकेँ। गाइज हाम्रो चाहिँ यहाँ भट्टा र आलुको तरकारी पनि रेडी भयो, पाक्यो। अब कस्तो हेर्दा त राम्रै देखियो, कस्तो छ है अब खाँदाखेरि। गाइज अब हाम्रो चाहिँ खानासाना पाकेर पनि खाना खाने बेला भयो। अब सबैजना बसेर खाना खानुपर्छ। हामी चाहिँ खाना खान लाग्यो है गाइज। अब त्यता चाहिँ मम्मीले खाना पस्काउँदै हुनुहुन्छ, यहाँदेखि यता रिङ्गै बसेर हामी चाहिँ खाना खाँदैछौँ यता गाइज। गाइज मेरो चाहिँ यहाँ तातो तातो खाना, दाल भात अनि यो चाहिँ साग तरकारी। गाइज मैले चाहिँ खाना खाएँ। अब फाइनल्ली गाइज हामीले चाहिँ खानासाना बनाएर पनि खाएर पनि भ्याइयो, भाँडासाँडा पनि माझिसकेँ। आजको भिडियो चाहिँ यस्तै भयो गाइज। अब घरको काम गर्ने यताउति सबै यस्तै भयो। अनि भिडियो हेरेर कस्तो लाग्यो, पक्कै पनि राम्रो लाग्यो होला भन्ने आशा गर्दछु। आजलाई चाहिँ यति नै गाइज, भोलि पनि अर्को भिडियो लिएर आउने नै छु। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Bye bye.